नमस्ते। रुसको युक्रेनमाथिको अपरेसन बडो अनौठो चाहिँ तपाईको तस्बिरका साथ अगाडि बढेको छ। अहिले पछिल्लो कालमा दुईटा अडान, दुईटा नारामा त्यो चाहिँ अट्किएको छ, खेल भइरहेको छ। मैले अहिले यो दुईटा जो नाराको कुरा गरेँ त्यो नारामा के हो भन्छ भने पुटिनको प्रस्ताव बिना शर्त वार्ता, सुन्नुलाई बिना शर्त वार्ता, अनि युरोपियनहरूको प्रस्ताव बिना शर्त एक महिने युद्धविराम। एउटा पक्षले बिना शर्त एक महिना युद्धविराम अथवा अरू केही शर्त नराखेर पहिले युद्धविराम गर्ने अनि वार्ता सुरु गर्ने। पुटिनको के छ, बिना शर्त वार्ता, वार्ताबाट निष्कर्ष आएपछि सहमति भएपछि मात्रै युद्धविराम हुने कुरा हो, हैन। त्यो अडानबाट वार्ता बिना हामी चाहिँ वार्तामा कुनै चाहिँ रिजल्ट नआइकन, सहमति नभइकन हामी युद्धविराममा जाँदैनौँ, रुसीहरूको त्यो अडान छ। अब अचम्म लाग्ला यो अडान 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 किन त? जस्तो एउटा युद्ध नै साँच्चीकै राम्रै मनले युद्ध चाहेको, एकअर्काको हानि नगर्ने गरी वा कसैबाट खतरा महसुस नगरिकन युद्धको अन्त्यकै चाहेको भने त वार्ताबाट चाहिँ युद्धविरामतिरबाट गए पनि हुन्थ्यो, युद्धविराम गरेर वार्ता सुरु गरे पनि हुन्थ्यो भन्ने जस्तो लाग्न सक्छ। त्यस्तो छैन स्थिति। यो युरोपियन युनियन जो प्रस्ताव राखिरहेको छ नि अहिले, यो कस्तो भन्छ भने ट्रम्पले शान्ति प्रक्रियाको प्रस्ताव राखेर आउँदाखेरि यिनीहरूले विरोध गरेका हुन्। युद्धविराम सम्भव छैन, युरोपियन युनियन युद्धविराम सम्भव छैन, हामी त्यसको पक्षमा छैनौँ, युरोपमा शान्तिको निम्ति रुसको पराजय हुनुपर्छ र युक्रेन र रुसको द्वन्द्व अन्त्य गर्नको निम्ति रुस टोटल क्रिमिया सहितको युक्रेनबाट पुरानो युक्रेनबाट फर्कनुपर्छ। र उनको अर्को पनि शर्त के थियो भन्छ भने त्यो रुससँगको वार्तामा युरोपियन युनियन प्रत्यक्ष रूपमा सामेल हुनुपर्छ, नत्र हामी मान्दैनौँ। त्यो ट्रम्पको प्रस्तावको काउन्टर यिनले त्यसरी दिएका थिए र शान्ति वार्ता र युद्धविरामको विरोध गरेका थिए उनीहरूले खुलेरै आधिकारिक रूपमा। त्यही भएर अमेरिकनले बहस चलाए, अमेरिकनहरूले युरोपमा पनि त्यो बहस चल्यो, युरोपियन युनियनहरू वारमङ्गर हुन्, युद्ध उन्मादी युद्ध पिपासीहरू हुन्, उनले शान्ति चाहन्नन् भन्ने खालको उनमाथि आरोप पनि लाग्यो। अनि उनले बिचमा के गरे भन्छ भने त्यो युक्रेनलाई सकेसम्म त यो शान्ति प्रक्रियामा जान नदिन युक्रेनमा सेना पठाउने, त्यसको निम्ति स्वैच्छिक देशहरूको गठबन्धन बनाउने, होइन, सङ्ख्या पनि मोटामोटी 30,000 भने यिनले, त्योभन्दा अगाडि फ्रान्सले हामी 2,000 पठाउँछौँ भन्यो, यस्ता नाटक धेरै गराए। अनि युक्रेनको मुद्दालाई लिएर सुरक्षा सम्मेलन कहिले बेलायतले आयोजना गर्ने, कहिले चाहिँ फ्रान्सले गर्ने, अनि चाहिँ तपाईँको त्यो चाहिँ के अरे चाहिँ शान्ति वार्ताको निम्ति सम्मेलन जो ट्रम्पले गरे वार्ताको प्रस्ताव, त्यसलाई काउन्टर गर्ने बेलायतले राख्यो, केही पनि लागेन, घुसिप केही पनि लागेन। अमेरिकनहरू पनि आफ्नै चाहिँ तालमा हिँडे, युरोपियनको कुरै सुनेनन्। रुस त पहिलेदेखि लड्दै आएको थियो, अहिले यिनीहरू लत्रेर यिनी युरोपियन असहाय निरीह भएर लाचार भएर के भन्दैछन्, पहिले 30 दिने युद्धविराम। यो भाषा यिनले कहिले पनि प्रयोग गरेका थिएनन्, युद्धविरामै गर्नुहुन्न भन्ने थिए यिनीहरू। अब त्यहाँ किन आयो त? कम्तीमा उनको नियतलाई छोडौँ अहिले, त्यो नाराभित्रको नियतलाई छोडौँ, किन आयो त भन्छ भने अब युरोपियन युनियनको हातमा अब केही पनि रहेन। त्यो त जे युरोप देखिन्थ्यो त्यो अमेरिकाले गराइदिएको युरोप देखिन्थ्यो, त्यसको शक्ति, त्यसको अर्थतन्त्र, त्यसको शान, भूराजनीतिमा त्यसको चाहिँ तपाईँको शान, त्यो अमेरिकाको आडमा देखाउँथे उनीहरू, होइन, आफ्नो असलियत देखान्नथे। अमेरिकाका गुलाम हुन्, अमेरिका नभए यिनको केही पनि छैन भन्ने कुरो यिनले देखाउँदैनथे, बाहिरको मान्छेले बुझेको थिएन। तर अहिले अमेरिकासँग द्वन्द्व आएपछि अमेरिकाले छोडिदियो, छोडिदिएपछि के गर्ने त अब? यिनले त केही अडान लिएर हुने स्थिति नै छैन। आर्थिक, राजनीतिक, सामरिक कुनै पनि क्षेत्रमा युरोपियन युनियनले कुनै अडान राखेर हुने चिजै केही पनि छैन, होइन। त्यसमा पनि त्यहाँ ठुलो विभाजन छ युभित्र। अनि यिनीहरू अहिले चाहिँ तपाईँको युद्धविराममा आए, युद्धविराममा आए। सुन्नुहोस् है, अब बिना शर्त वार्ता कि बिना शर्त युद्धविराम। अनि यो विवाद अहिले चाहिँ चलिरहेको बेला ट्रम्पको एउटा समाचार मिडियामा एउटा प्रतिक्रिया छ, पुटिनको प्रस्ताव उचित छ, जेलेन्स्की तुरुन्त बिना शर्त वार्तामा जानुपर्छ ट्रम्पले भने, पुटिनको समर्थन गरे। यद्यपि ट्रम्पको त्यो नियत त्यो पुटिनलाई समर्थन गरेको मैले देख्दिनँ, किनभने अमेरिका पनि केही गर्न सक्ने हालतमा छैन। रुसीहरूले सबै 1991 पछिका इतिहासदेखिका समस्या सबै उनीसँग राखिसकेका छन्। हामी यसबाट एक टेक चल्दैनौँ। रुसीहरूले भन्दा जे हुन्छ हुन्छ हामी बेहोर्ने, तर यो इतिहासको जो पाठ सिक्यो यसबाट एक इन्च पछाडि नहट्ने। अब त्यो त ट्रम्पलाई थाहा छ भने ट्रम्पलाई के थाहा छ भन्छ भने अब त्यो पहिले युद्धविराम भनेर पुटिनले मान्नेवाला छैनन्, नभए के गर्ने त होइन, के बाइडेन प्रशासन जे गर्यो लड्ने रुससँग प्रोक्सी युद्ध फेरि लड्ने। अब ट्रम्प त्यहाँ जान चाहन्नन्, रुसले छोड्दैन थाहा छ। नछोडेपछि पहिले त सुरुमा उनले भनेको थिए एक महिने युद्धविरामै भनेको थिए उनले पनि, तर ट्रम्पले बिना शर्त वार्ता भनेपछि उनले टोन बदले, ट्रम्पले बदले र युक्रेन चाहिँ वार्तामा जानुपर्छ भने अमेरिकाको निम्ति अर्को उपाय छैन, किन रुसले अडान छोड्दैन। अब उसको अडानभन्दा बाहिर कुरा गर्ने हो भने त्यो फस्ने कुरा हो जो सम्भव छैन। अनि अमेरिकाले पनि लत्तो छोडेपछि अब चाहिँ बडो चाहिँ नाजुक अवस्थामा छन् युरोपियनहरू। अब यो खेल के हो भन्छ भने जस्तो रुसको चाहिँ प्रश्न छ, उनले भन्दै पनि आएको छन्, रुसको के भन्छ भने हामीले पश्चिमाहरूको विश्वासघात हामीले धेरै अनुभव गरेका छौँ। जस्तो नम्बर 1 सबै भनेका छन्, अरू साना मसिना धेरै ठुलो सूची छ, म केही प्रमुख सुनाउँछु। जस्तो युक्रेन द्वन्द्वमा उनले राखेको कुरा 1991 सोभियत सङ्घको विघटन भएपछि अमेरिकन र युरोपियनहरूले नो इस्टवार्ड को आश्वासन दिएका थिए, सहमति त्यहाँ भएको। नो इस्टवार्ड भनेको त्यो बेला सोभियत सङ्घ विघटन हुने बेला नेटोको शक्ति जहाँ छ त्योभन्दा 1 इन्च अगाडि नबढ्ने, नम्बर 1, 1 इन्च अगाडि नबढ्ने, शक्ति पनि नथप्ने, नम्बर 1। दोस्रो चाहिँ सोभियत सङ्घबाट विघटन भएका गणराज्य वा त्यस बेलाको सैन्य गठबन्धन वार्सा, सोभियत पक्षको सैन्य गठबन्धन नेटो जस्तै वार्सा, त्यो वार्सासँग जोडिएका वा चाहिँ सोभियत सङ्घको अङ्ग रहेका देशहरूभित्र नेटोको विस्तार नगर्ने, यो पनि थियो। भइरहेको नेटो शक्ति पनि यथावत ठाउँभन्दा अगाडि नबढाउने र नयाँ देश जो वार्सासँग वा सोभियतसँग सम्बन्धित छन् तिनी देशभित्र नेटोको विस्तार नगर्ने, यो सहमति उनले भङ्ग गरेर बिल क्लिन्टनको पालादेखि अमेरिकामा धमाधम नेटोको विस्तार सुरु हो, रुसको वरिपरि सबै रुसलाई घेर्ने हिसाबले। र त्यो बेला वार्सा सैन्य सङ्गठन र सोभियत सङ्घमा रहेका धेरै देशहरू अहिले नेटोको सदस्य छन्। र रुसले भनेको छ तिमीलाई कसरी विश्वास गर्ने, सहमति र आश्वासन त त्यो बेला पनि दिएका थियौ, तिम्रो आश्वासनमा विश्वास गर्ने हामीले। अब त्यहीबाट सुरु हुन्छ, त्यो कोर्स करेक्सन हुन्छ भने युक्रेन मुद्दा सुल्झिन्छ, त्यहाँबाट कोर्स करेक्सन हुन्न भने यो बल्झिँदै जान्छ, यो फैलिन्छ। रुसको माग के हो भन्छ भने 1991 अथवा चाहिँ नेटोले जो विस्तार सुरु गर्यो त्योभन्दा अगाडि नेटोको शक्ति जहाँ थियो त्यहाँ फर्कनुपर्छ, रुसको पहिलो माग, फर्कनै पर्छ, अर्को उपाय छैन। दोस्रो, उनले मिन्स्क सम्झौताको कुरो उठाइरहेछन्। त्यो रुसी भाषीहरूमाथि जो अपराध अत्याचार सुरु गर्यो युक्रेनीहरूले अमेरिकनको उक्साहटमा योजनामा, त्यसपछि लडाइँ सुरु भएको त्यहाँ अरू केही पनि थिएन। अनि त्यो लडाइँलाई आफ्नो अनुकूल पार्न राष्ट्रपतिलाई कु गरे, 2014मा कु गरे। कु गरेपछि आम रुसीहरूको कत्ल्याम सुरु भयो, सामूहिक चाहिँ हत्या सुरु भयो त्यहाँ। अनि त्यही बिचमा रुसले हस्तक्षेप गर्यो। त्यो अरू केही होइन, रुसी भाषीहरूको जो आम संहार सुरु गर्यो नि युरोपियन र अमेरिकन योजनामा, त्यसलाई रोक्नुको निम्ति रुसले हस्तक्षेप गर्यो। हस्तक्षेपपछि चाहिँ रुसकै पहलमा फ्रान्स र जर्मनीलाई पनि साक्षी राखेर दुई पटक मिन्स्क नाम गरेका सम्झौता भए। पहिलो मिन्स्क चाहिँ छलफलले मात्रै भयो, दोस्रो मिन्स्क भनेको बेलारुसको राजधानी, त्यहाँ चाहिँ वार्ता भयो दुईटा। दोस्रो मिन्स्कमा सम्झौता भयो। सम्झौता के भयो भन्छ भने अब त्यो जति छ, अब त्यो सबै अहिले जो रुसले लिएको छ त्यो त युक्रेनकै भूभाग हो नै, त्यो युक्रेनकै रहने। तर डोनबास क्षेत्रका दुईटा प्रान्त, अहिले जेपोरिजिया र खेरसोनको कुरो थिएन त्यो बेला, डोनेस्क र लुहानस्क दुईटा प्रान्त छ, ती प्रान्तहरूलाई स्वायत्तता दिने, उनको सरकार आफूले बनाउने र आफ्नो सुरक्षाकर्मी पनि राख्न पाउने गरी स्वायत्तता दिने र युक्रेनको अङ्ग हुने लगायतका केही मुद्दामा सहमति भयो। तर सहमति गर्नेहरूले के गरे भन्छ भने रुस फर्क्यो, मिन्स्क सम्झौतापछि रुस फर्क्यो। अब रुसी भाषीहरू लड्न छोडे, तर त्यो सम्झौता कार्यान्वयन नगरिकन अमेरिकन र साथी बस्ने दुईटा फ्रान्स र जर्मनी यिनी देशले के गरे भन्छ भने युक्रेनको शस्त्रीकरण सुरु गर्यो, अब रुससँग लडाउने। अनि यता सम्झौता लागू गर्ने कुरा छ हैन, रुस त्यही भएर ढुक्क गयो। यिनले अब युक्रेनलाई तालिम दिन सुरु गरे, सैन्य तालिम, आपराधिक तालिम, हात हतियार, पैसा, प्रोपोगन्डा सबै सुरु भयो। सुरु भएर त्यो मिन्स्क सम्झौता लागू गर्न यिनले दिएनन् युक्रेनीहरूलाई। रुसले उठाएको दोस्रो मुद्दा, तिमीलाई कहाँनिर विश्वास गर्ने अब। तेस्रो, युद्ध सुरु भइसकेपछि 2022 को मार्चमा इस्तानबुलमा टर्कीको पहलमा वार्ता भयो, त्यहाँ पनि सहमति भयो। सहमति युद्ध रोक्ने सहमति भयो। सहमति अनुसार युक्रेनभित्र पसेको रुसी सेना फर्क्यो, तर ब्रिटिस प्रधानमन्त्री आएर त्यो सहमति लागू गर्न दिएन, युक्रेनलाई धम्कायो, जेलेन्स्कीलाई धम्कायो या उक्सायो भनौँ, हामी साथमा छौँ, लड्दै नै हामी छौँ, हामीले भनेका छौँ नेटो लड्छ, अगाडि बढिरहेछ, अनि रुससँग तिमीले किन सहमति लागू गर्ने? अनि उसले त्यो सहमति पनि कार्यान्वयन गरेन। रुसीहरूले त्यही भएर के भनेको छ भन्दाखेरि वार्ताबाट ठोस कुनै निष्कर्ष ननिस्केसम्म हामी युद्धविराम गर्दैनौँ। किन युद्धविराम भने तिमीले युक्रेनलाई फेरि पुनर्सङ्गठित गर्ने समय लिने खोजा हो तिमीहरूले, जो पहिले गर्यौ, जो मिन्स्क सम्झौतापछि गर्यौ तिमीले। र त्यो फ्रान्स र जर्मनको त्यस बेलाका राष्ट्रपतिले पनि भने, जो साक्षी बस्या उनले के भने, यो त लागू गर्नुको निम्ति गरिरहेको थिएन, जस्तो एन्जेला मर्केल बोलिन् चान्सलर जर्मनीको, यो त युक्रेनलाई तयारीको निम्ति समय प्राप्त होस् भनेर सम्झौता भएको थियो। युक्रेनलाई शस्त्रीकरण गर्ने, तालिम दिने, पैसा दिने, हतियार चाहिँ तपाईँको त्यहाँ लैजाने, यसको निम्ति गरिएको थियो, कार्यान्वयनको निम्ति होइन भनेर जर्मन चान्सलर बोलिन्, फ्रान्सको राष्ट्रपति बोल्यो, जसले त्यो बेला जो मध्यस्थ गर्दा थिए। अब यही उठाइरहेछन्, तिमीलाई विश्वास किन गर्ने? त्यस कारणले वार्ताबाट कुनै निष्कर्ष निस्किन्छ, युद्धविराम हुन्छ, टुङ्गिसकेपछि युद्धविराम हुन्छ, होइन भने युद्धविरामको कल्पना नगर। अब यो अडान। अब युरोपियनको अर्को कोसिस के छ भन्छ भने फेरि युक्रेनलाई तयारीमा लगाउने, जस्तो अहिले त छिन्न भिन्न छ सेना, तितर बितर छ, त्यसलाई एक ठाउँमा ल्याउने, एउटा कमानमा ल्याउने, जोड्ने, पुनर्सङ्गठित गर्ने, हतियार दिने, तालिम दिने, सबै त्यो समय प्राप्त गर्नुको निम्ति यिनले बिना शर्त युद्धविराम भनिरहेका छन्। बिना शर्त युद्धविराम, युद्धविराम भए त हतियार चलाउनु भएन। त्यसपछि सुरु भयो खेल, मिन्स्कपछि जे गरे यिनले त्यही गर्ने। यो चरणमा युक्रेन द्वन्द्व पुगेको छ। अहिले युक्रेनको पक्षमा अमेरिका लगभग पछि हटिसकेको छ। उसले त भनिरहेको छ, ट्रम्प पनि बोले, उपराष्ट्रपति पनि बोले, अब यो हामी लम्बे तान युक्रेनको मुद्दामा हामी फसिराख्न सक्दैनौँ, एउटा सीमा हुन्छ, हामी यसबाट भाँचेको। उनले भने हामी आकाश उडान हामी गरिराख्न सक्दैनौँ सधैँभरि, प्रश्न भनेका छन्। र अहिले यो बहसमा पनि अमेरिका पन्छियो, प्रश्न बुझ्यो होइन, जेलेन्स्कीलाई भन्यो वार्तामा जाऊ भन्यो, ऊ पन्छियो। अब आयो युरोपियन युनियन। मलाई लाग्छ युरोपियन युनियनको अब समापनको चरण आउँदैछ, यसको अन्त्य। युक्रेन बोकेर अब जस्तो अमेरिकाले हात झिकेपछि अब चाहिँ आयो त युरोपियन युनियन उसको टाउकोमा आयो। अब पुटिनले प्रस्ताव राखे जस्तो शान्ति वार्तामा जान दिएनन् भने बिना शर्त युद्ध चर्किन्छ। अब युरोपियन युनियन के गर्छ? अमेरिका सहित हुँदाखेरि के गर्न नसके युरोपियन युनियन अहिले त्यसमा पनि विभाजित अवस्थामा फेरि के गर्छ? रुससँग लड्छ कि लड्नु पर्यो वा सरेन्डर गर्छ। अब जे होस्, रुससँग लड्ने दिशामा गयो भने पनि र आत्मसमर्पण आफ्नो अडानबाट पछि हट्यो भने युरोपियन युनियनको भूमिका चाहिँ समाप्त भयो। जो चाहिँ तपाईँको इन्डिया पाकिस्तान युद्धमा इन्डियाको हात भयो नि, आज युरोपियन युनियनको युरोपभित्रै पनि भूमिका समाप्त हुन्छ र वैश्विक राजनीतिमा त कुरै छाड्यो, त्यो त रहने कुरै भएन। अब यो गलत ढङ्गले कसैका विरुद्धमा अपराध गर्दाखेरि जो मान्छे फस्छन् त्यसको चाहिँ तपाईँको नमुना हो यो। युरोपियन युनियन नराम्रोसँग फस्यो। हिजो अमेरिकाको दलाल बनेर त्यसको मतियार बनेर युक्रेनलाई प्रयोग गर्यो।
अमेरिकनहरू स्वार्थी, अहिले चाहिँ उनले आफ्नो लत्तो छोडिदिए, अब युरोपियन युनियन फस्यो। त यो विचित्रको मोडमा युक्रेन पुगेको छ। र बाहिर आएका समाचार जस्तो रुसीहरूको अडान हेर्दा के देखिन्छ, रुसी मिडियामा पनि धेरै विश्लेषणहरू आइरहेका छन्। उनले भन्छन् अब युक्रेन यो गर्मी, जो गर्मी आउँदैछ समय सिजन, यो गर्मीभन्दा अगाडि अब युक्रेन चाहिँ जान सक्ने सम्भावना अब छैन। यो गर्मीभित्रै युक्रेन चाहिँ कोल्याप्स हुन्छ, ढल्छ, सिद्धिन्छ। सायद रुसीहरूले त्यो तयारी गरेका छन्। केही रुसी विश्लेषकहरूको विश्लेषण पढ्दा पनि रुसीहरूले यो तयारी गरेका छन्, अब यो गर्मीभन्दा अगाडि जान नदिने, किन युक्रेन प्रतिरोध गर्न सक्ने हालतमा छैन, सबै गलिसकेको छ, छिन्नभिन्न भइसकेको छ, सेनै छैन, हैन, भएको सेना पनि तपाईँको एकीकृत केन्द्रीकृत हुन सकिरहेको छैन, हतियार छैन, पैसा छैन, सारा सङ्घर्ष। त्यसकारणले जो भूराजनीतिक एउटा टकराउ थियो, अन्तर्विरोध थियो नि युरोप केन्द्रित जो, त्यो पनि अब बिस्तारै बिस्तारै निष्कर्षको दिशातिर जान खोजेको देखिन्छ। र त्यो भयो भने अब खुला रूपमा युरोपको विभाजन हो। जस्तो त्यसको लक्षण अस्ति रुसमा विजय दिवस, 80औं विजय दिवस मनाए, नाजीसँगको लडाइँको विजय दिवस, स्लोभाकिया, हङ्गेरी लगायतका देशबाट जो युका सदस्य छन्, नेटोका सदस्य छन्, त्यहाँका देशबाट राष्ट्रपति प्रधानमन्त्रीहरू आए, उनको अभिव्यक्ति सुन्ने हो भने उनीहरू दृढतापूर्वक रुसको पक्षमा उभिएका छन्। त्यो फैलिएर अब चाहिँ बल्गेरिया पुग्यो। बल्गेरियाको शासक वर्ग पनि रुसका विरुद्ध युरोपियन युनियनको नीतिमा खुलेर बोलेका छन्, एकदम खुलेर बोलेका छन्। यो समाधानको बाटो होइन, यसले ठुलो विनाश चाहिँ निम्त्याउँछ, युरोपियन युनियन गलत बाटोमा गइरहेछ, यो बाटोमा बल्गेरिया जान सक्दैन। र रोमानियामा चुनाव हुँदैछ, सम्भवतः मलाई लाग्छ यो चुनाव उल्टिन्छ र नेटो विरोधी, EU विरोधी कुनै अर्को एउटा उम्मेदवारले जित्दैछन् त्यहाँ, त्यसपछि रोमानिया पनि ब्याक हुन्छ। युरोपियन युनियन अब अन्त्यको दिशातिर गइरहेको देखिन्छ र त्यसले एउटा निष्कर्ष पाउँछ। र त्यो युक्रेनको घटना कुनै एउटा चाहिँ स्वरूपमा त्यो टुङ्गियो भने त्यसले विश्वको राजनीति जो चाहिँ एउटा निकै उतार चढावपूर्ण कोर्सबाट गइरहेछ, यो एउटा गुणात्मक छलाङकै चरणमा जान्छ र विश्वको समीकरण देख्ने गरी बुझिने गरी पूर्ण रूपमा उल्टिन्छ। सायद युक्रेन द्वन्द्व अब त्यो बिन्दु बिन्दुको नजिक पुगिसकेको जस्तो चाहिँ मलाई लाग्छ।